Welcome back everyone. आज हामी पार्ट 2 दिगो विकास भन्ने पार्टको प्रश्न उत्तरहरू छलफल गर्न गइरहेका छौँ। यो प्रश्न उत्तरहरू चाहिँ हाम्रो इक्जाममा आउन सक्छ र यो चाहिँ निकै महत्त्वपूर्ण छ। पहिलो प्रश्न, दिगो विकास भन्नाले के बुझिन्छ? दिगो विकास भन्नाले वर्तमान पुस्ताको आवश्यकता पूरा गर्दै भावी पुस्ताको आकांक्षामा केन्द्रित विकासलाई जनाउँछ। अब यो भनेको चाहिँ के भयो भने हाम्रो जुन पहिलाको पुस्ताहरूमा जति पनि स्रोत साधनहरू थियो वा जति पनि कुराहरू हाम्रो बाँचेका थियो त्यो सबैलाई जोगाइराखी अर्को नयाँ पुस्ता आउने बेलामा विकास गर्ने क्रियालाई चाहिँ हामी दिगो विकास भन्ने गर्छौँ। यसै कारण हामीलाई दिगो विकास गर्नका लागि हामीलाई निकै कुराहरू आफ्नो ध्यानमा राखी कुराहरूलाई जोगाई आफ्नो विकासलाई सञ्चालन गर्नुपर्छ। दोस्रो प्रश्न, दिगो विकासलाई कसरी लागू गर्न सकिन्छ? एक उपाय लेख्नुहोस्। वातावरण र गतिविधिहरू बीच सन्तुलन कायम गरी दिगो विकासलाई कार्यान्वयन गर्न सकिन्छ। वातावरण र विकासको गतिविधिहरूका बीचमा हामीलाई सन्तुलन कायम राख्नुपर्छ। हामी विकास गर्दाखेरि हाम्रो वातावरणमा भएको कुनै पनि प्रकारको कुनै पनि कुरालाई हामीले हानि पुगाउनु हुँदैन। हाम्रो जति पनि स्रोत साधनहरू छ, प्राकृतिक स्रोत र साधन, त्यो सबैको सन्तुलन हामीलाई कायम राख्नुपर्छ अनि हामीलाई आफ्नो विकास जारी राख्नुपर्छ। दिगो विकास हाम्रा लागि किन महत्त्वपूर्ण छ? हामी त यसरी विकास पनि गर्न सक्छौँ होइन, तर हामी दिगो विकास नै किन गर्छौँ त? हामीलाई दिगो विकास किन चाहिन्छ? हामीलाई किन वातावरण र विकासमा यसरी सन्तुलन कायम गर्नुपर्छ? यसको दुईटा महत्त्वपूर्ण वाक्यहरू छन्। सन्तुलित विकासको अवधारणालाई प्राथमिकता दिन्छ। यहाँ हामीले माथि पनि हेरेका थियौँ, जुन हाम्रो वातावरण र विकास गतिविधिहरूलाई सन्तुलन राख्नुपर्छ, त्यही हो यो पनि। यसले सन्तुलित विकासको अवधारणालाई प्राथमिकता दिने गर्छ। अनवीकरणीय स्रोतहरूको कमीलाई कम गर्छ। त्यसपछि दिगो विकासको महत्त्वहरू के के छन्, के के हुन्? दिगो विकासको अझै पनि महत्त्वहरू छन्। यो तिनवटा त सर्ट क्वेसन भयो, अब हामी लङ क्वेसनतर्फ जाने हो। दिगो विकासको महत्त्वपूर्णहरूलाई हामीलाई यहाँ उल्लेख गर्नुपर्छ, हामीलाई यहाँ डिस्क्राइब गरेर लेख्नुपर्छ खोलिएर। दिगो विकासको महत्त्वपूर्णहरू यस्ता छन् त। दिगो विकासलाई स्रोत साधनको सही सदुपयोग गर्न मद्दत गर्छ वा सहयोग पुर्याउँछ। दिगो विकासले स्रोत साधन जति पनि हुन्छ, हाम्रो प्राकृतिक स्रोत साधन भयो वा पुर्खाकालको स्रोत साधन भयो, त्यो सबैको हामीले उपयोग चाहिँ राम्ररी गर्छौँ र त्यो सबैलाई हामी आफ्नो काममा युज गर्ने गर्छौँ। त्यही भएर हामीलाई दिगो विकास चाहिन्छ। यसले वर्तमान र भावी पुस्ता बीचको पुल बनाउँछ। अब हाम्रो वर्तमान कालमा के थियो, कस्तो थियो, त्यो त हामीलाई थाहा हुँदैन। त्यही भएर हामीलाई हाम्रो जुन आउने पिँढी छ त्यसका बीच पनि एउटा पुल बनाउनको लागि हामीलाई दिगो विकास गर्नुपर्छ। त्यही भएर हामी अहिले पनि दिगो विकास गर्दैछौँ, किनभने यसले वर्तमान र हाम्रो अब त्यो पुरानो भूतकाल भयो या भविष्यकाल भयो, त्यो सबै बीच पुल बनाउने गर्छ। यो जनसहभागिताको अवधारणामा आधारित छ। यसले हामी सबै जनतालाई एकजुट बनाउने काम गर्छ। हामी सबै जनता वा हामी आफ्नो समाजमा बसेका मानिसहरू एकजुट आई हामी दिगो विकास गर्ने गर्छौँ। यसले जनसहभागिता नि देखाउँछ अनि आफ्नोपन पनि देखाउने गर्छ। यसले विकासको गतिविधिहरू पृथ्वीको वहन क्षमताभित्र राख्न मद्दत गर्छ। हामीले अस्ति पनि पाठ पढ्दा दिगो विकासको आयामहरूबारे पढेका थियौँ। अब चाहिँ हामी यसको सबै लिस्ट डाउन गर्छौँ। दिगो विकासका आयामहरू के के हुन् त? पहिलो आयाम आर्थिक आयाम। आर्थिक आयाम भनेको हाम्रो इकोनोमिक भयो। सामाजिक र सांस्कृतिक आयाम हाम्रो कल्चरल अनि हाम्रो जात जातिका धर्मका जति पनि कुरा पर्छ त्यो सबै सेममा पर्छ। प्राकृतिक आयाम भयो, त्यसपछि हाम्रो राजनीतिक आयाम भयो। हाम्रो दिगो विकासमा सबैभन्दा धेरै महत्त्वपूर्ण राख्नुपर्ने हाम्रो राजनीतिक आयाम नै हुन्छ, किनभने हाम्रो राजनीतिक स्थिरता भएन भने हामी विकासलाई अगाडि बढाउन नै सक्दैनौँ र कुनै पनि हाम्रो प्राकृतिक र हाम्रो अहिलेको विकासलाई सन्तुलित गरेर एकैसँगै विकास गर्ने हो भने हामीलाई राजनीतिक स्थिरता निकै अनिवार्य छ। मानवीय आयाम, प्राविधिक आयाम। अब हामी जाउँ दिगो विकासका उद्देश्यहरूमा। दिगो विकासका उद्देश्यहरू के के हुन् त? वातावरण तथा साधन स्रोतको प्रभावकारी ढङ्गले संरक्षण गर्ने। हाम्रो जुन हाम्रो महत्त्वमा पर्छ नि दिगो विकासको महत्त्वहरू चाहिँ त्यही सब हामी उद्देश्यहरूमा पनि यसरी कन्भर्ट गरेर लेख्न सक्छौँ, किनभने हाम्रो त्यही कुरा पर्छ त। हामीलाई दिगो विकास किन चाहिन्छ त, हामी दिगो विकास किन गरिरहेछौँ, त्यो गरेर हामीलाई के काम पाउँछ, त्यसको उद्देश्य के हो भने हाम्रो साधन र स्रोतको प्रभावकारी ढङ्गले संरक्षण गर्नुपर्ने हुन्छ। हाम्रो गरिबी निवारणमा मद्दत पुर्याउने गर्छ। गरिबी निवारणमा मद्दत कसरी पुर्याउँछ त? किनभने दिगो विकासले गर्दा हाम्रो धेरै जस्तो सिपहरू आउने गर्छ वा हामी पुर्खाकालमा भएको मानिसहरूलाई पनि यस्तो जागिरहरू दिने गर्छौँ। पुर्खाकालमा होइन, जसरी कि लाइक पुर्खाकालको कलाहरू सिकेर हामी नयाँ कुराहरू बनाउन सक्छौँ। प्राकृतिक स्रोत साधनको सावधानीपूर्ण प्रयोग गर्ने। महिला लगायतका अशक्त र अपाङ्गता भएका व्यक्तिलाई सामाजिक न्याय प्रदान गर्ने। यो चाहिँ निकै महत्त्वपूर्ण छ यो पोइन्ट। त्यसपछि दिगो विकासका लागि नेपालले गर्नुपर्ने सुझाव के के हुन्? अब हामी आफ्नै देशका बारेमा कुरा गरौँ कि हाम्रो नेपालमा हामीलाई के के गर्नुपर्छ जसले गर्दा हाम्रो दिगो विकास बढ्छ। सबैभन्दा पहिलो कुरा साधन स्रोतको विवेकपूर्ण प्रयोग गर्ने। हाम्रो देशमा भएको जति पनि प्राकृतिक साधनहरू छ वा जति पनि प्राकृतिक स्रोतहरू छ त्यो सबैलाई हामीलाई राम्ररी जोगाएर उपयोग गर्नुपर्ने हुन्छ। वातावरणीय सन्तुलन कायम गरिराख्ने। हामीले स्रोत र साधन राम्रो राम्रो तरिकाले उपयोग गऱ्यो भने वातावरणमा आफै सन्तुलन बन्न पुग्छ। गरिबी निवारणका लागि रोजगारी सिर्जना गर्ने। हाम्रो जुन गरिबी छ, त्यस जुन मान्छेहरू एकदमै निकै गरिब छन् त्यो सबैलाई हामी रोजगारी सिर्जना प्रदान गर्छौँ। त्यसपछि सुशासनमा जोड दिने। अब हामी कुरा गरौँ हाम्रो दिगो विकास गर्दाखेरि हामीलाई कुन चाहिँ प्रमुख चुनौतीहरू आउँछ र त्यसका सुझावहरू वा न्यूनीकरण गर्ने तरिकाहरू चाहिँ के के हुन सक्छ। चुनौतीहरू चाहिँ यता छ। हाम्रो कठिन भूगोल, प्राविधिक ज्ञानको कमी, प्राविधिक ज्ञानको कमीले गर्दा हामीलाई सिपको नि कमी हुने गर्छ। सीमित आर्थिक स्रोतहरू, हामीसँग हाम्रो देशमा सीमित आर्थिक स्रोतहरू छन्, त्यसको उपयोग राम्ररी हामीलाई गर्नुपर्छ। व्यापक गरिबी, अघि यहाँ उल्लेख गरे जस्तै गरिबी निवारण गर्नुपर्छ हामीलाई। त्यसपछि हाम्रो राजनीतिक अस्थिरता, हामीलाई हाम्रो दिगो विकास गर्नलाई हामीलाई सबैभन्दा पहिला त हामीलाई एउटा राजनीतिक स्थिरता लिएर आउनुपर्छ। यो चाहिँ न्यूनीकरण भयो, एउटा न्यूनीकरण गर्ने तरिका राजनीतिक स्थिरता। अब हामी जानौँ न्यूनीकरण गर्ने हाम्रो तरिकाहरू चाहिँ के के हुन्, हामी यो चुनौतीहरूसँग कसरी डिल गर्न सक्छौँ। सबैभन्दा पहिला जनसङ्ख्या नियन्त्रण गर्ने। हामीलाई निकै धेरै जनसङ्ख्या भएर राखेर हामीलाई निकै धेरै जनसङ्ख्या राखेर हामीलाई केही विकास पाउने होइन, किनभने विकासको लागि हामीलाई सिप पनि चाहिन्छ, ज्ञान पनि चाहिन्छ। त्यसपछि हामीलाई त्यही भएर हामीलाई जनसङ्ख्या नियन्त्रण गर्नुपर्छ। धेरै एकदमै धेरै नै हुनु भएन, एकदमै थोरै नै हुनु भएन। उपलब्ध प्राकृतिक स्रोतको समुचित उपयोग गर्ने, वैकल्पिक ऊर्जाको विकास गर्ने। हामीलाई हाम्रो जति पनि वैकल्पिक ऊर्जाहरू छ, हामीले त्यो सबको विकास गर्नुपर्छ। विकासमा जनसहभागिता बढाउने, जति मान्छेहरू सँगै आएर विकास गर्न खोज्छन् त्यति नै चाँडो विकास हुने गर्छ। त्यसपछि राजनीतिक स्थिरता लिएर आउनु। हाम्रो देशमा राजनीतिक स्थिरता निकै महत्त्वपूर्ण छ। राजनीतिक स्थिरता भयो भने हाम्रो विकासको कार्य नि एकदमै धेरै चल्ने हो र विकास पनि राम्ररी हुने हो, विकासको गतिविधिहरू बढ्छ। ल, हामी यो पाठको अन्त्यमा आइपुग्यौँ। धन्यवाद।